दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाल बुलेटिन टिभीमा हार्दिक स्वागत छ। तपाईहरु अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको घन्टीलाई बजाई हामीसँगै जोडिनु होला। अब लागौं फलोअप रिपोर्टतर्फ। असार 14 गतेदेखि बेपत्ता भएकी गैडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा अझै फेला परेकी छैनन्। बिनाको खोजीमा प्रहरी प्रशासन लागेको 29 दिन पुरा भएको छ, तर अझै प्रहरीले कुनै सुराग फेला पार्न सकेको छैन। दर्शकबिन, छोरीको खोजीमा लागेका बिनाका बुबा जयेश्वर सापकोटाले भने अझै आश मारेका छैनन्। सापकोटा परिवार अर्थात् दुःखको साथ बिनाको खोजीमा लागिरहेको छ। प्रहरीले आफ्नो तरिकाले छोरीको खोजी गरिरहेको छ। प्रहरीले पनि आफ्नो तरिकाले खोजी कार्य जारी राखेका छौँ, बिनाका बुबा जयेश्वर सापकोटाले भन्नुभयो। परिवारमा ठूलो पीडा छ, छोरी भेटिएकी छैनन्। छोरी हराएपछि आफूलाई बल्ल बल्ल सम्हाल्दै खोजीमा जुटिरहेको उनले बताउँछन्। असार 14 गते रातिदेखि बिना 24 कोटीबाट बेपत्ता भएकी चितवन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोही दिन राति 8 बजेर 41 मिनेट जाँदा बिना नारायणी नदीको किनारमा भेटिएकी थिइन्। त्यो दिन 24 कोटेमा केटा साथी भरतपुर 4 का प्रवेश कडेलसँग रिसाएर आफ्नो मोबाइल फालेर बिना बेपत्ता भएकी थिइन्। प्रहरीले खोजी कार्य जारी राख्दा भरतपुरको ओह्रालो भाट भटेनी अगाडि बिना तीव्र गतिमा हिँडेको सीसीटीभी फुटेजमा फेला परेकी थिइन्। बिनाले नारायणगढ लेलाचोक नजिकको एरियामा पुगेर एक व्यक्तिसँग फोन मागेर 11 सेकेन्ड उनकै केटा साथी प्रवेशसँग बोलेको पनि बाहिरिएको प्रहरीले जनाएको छ। केही बोलेपछि फोन दिएर ती युवती नदीको किनारतर्फ गएकी थिइन्। चितवन प्रहरीले हालसम्म बिनाको खोजी कार्य जारी राखे पनि फेला पार्न नसकिएको जनाएको छ। नदीको किनारतर्फ गएकी बिनाको खोजी प्रहरी र आफन्तले तीव्र पारेको छ, तर भेटाउन सकेको छैन। बिनाको केटा साथीलाई प्रहरीले नियन्त्रणमा राखिसकेको छ। बिनाको अभिभावकको सहमतिमा प्रवेशले बिनालाई गैडाकोटबाट सँगै लिएर भरतपुरतर्फ आएका थिए। उनले केही घण्टामै घर ल्याइदिने बताएको, तर लामो समयसम्म पनि छोरी नआएपछि खोजीमा थालिएको बुबा जयेश्वर सापकोटाले बताउँछन्। बिना 5 वर्षदेखि भरतपुर 4 का प्रवेश कडेलसँग प्रेम सम्बन्धमा थिइन्। हराएको दिन पनि बिनाकै घरबाट प्रवेशले स्कुटरमा हालेर आफ्नो घर ल्याएका थिए। प्रवेशले बिनालाई आफ्नो घरमा ल्याउँदा अर्की युवतीसँगै सम्बन्ध थाहा पाएपछि बिना केही समय बेहोस भएकी र होसमा आएपछि उनी त्यहाँबाट निस्केको बताइएको छ। भरतपुर 24 कोटेमा आएपछि बिनालाई छाडेर प्रवेश बैंकको एटिएममा पसेपछि बिना बेपत्ता भएकी थिइन्। बिना गैडाकोटको जनक कलेजमा बीबीएस तेर्सो वर्षमा पढ्दै आएकी थिइन्। प्रहरी प्रशासन लागेको 29 दिन पुरा भएको छ, तर अझै प्रहरीले कुनै सुराग फेला पार्न सकेको छैन। दर्शकबिन, छोरीको खोजीमा लागेका बिनाका बुबा जयेश्वर सापकोटाले भने अझै आश मारेका छैनन्। सापकोटा परिवार अर्थात् दुःखको साथ बिनाको खोजीमा लागिरहेको छ। प्रहरीले आफ्नो तरिकाले छोरीको खोजी गरिरहेको छ। प्रहरीले पनि आफ्नो तरिकाले खोजी कार्य जारी राखेका छौँ, बिनाका बुबा जयेश्वर सापकोटाले भन्नुभयो। परिवारमा ठूलो पीडा छ, छोरी भेटिएकी छैनन्। छोरी हराएपछि आफूलाई बल्ल बल्ल सम्हाल्दै खोजीमा जुटिरहेको उनले बताउँछन्। असार 14 गते रातिदेखि बिना 24 कोटीबाट बेपत्ता भएकी चितवन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोही दिन राति 8 बजेर 41 मिनेट जाँदा बिना नारायणी नदीको किनारमा भेटिएकी थिइन्। त्यो दिन 24 कोटेमा केटा साथी भरतपुर 4 का प्रवेश कडेलसँग रिसाएर आफ्नो मोबाइल फालेर बिना बेपत्ता भएकी थिइन्। प्रहरीले खोजी कार्य जारी राख्दा भरतपुरको ओह्रालो भाट भटेनी अगाडि बिना तीव्र गतिमा हिँडेको सीसीटीभी फुटेजमा फेला परेकी थिइन्। बिनाले नारायणगढ लेलाचोक नजिकको एरियामा पुगेर एक व्यक्तिसँग फोन मागेर 11 सेकेन्ड उनकै केटा साथी प्रवेशसँग बोलेको पनि बाहिरिएको प्रहरीले जनाएको छ। केही बोलेपछि फोन दिएर ती युवती नदीको किनारतर्फ गएकी थिइन्। चितवन प्रहरीले हालसम्म बिनाको खोजी कार्य जारी।
राखे पनि फेला पार्न नसकिएको जनाएको छ। नदीको किनारतर्फ गएकी बिनाको खोजी प्रहरी र आफन्तले तीव्र पारेको छ, तर भेटाउन सकेको छैन। बिनाको केटा साथीलाई प्रहरीले नियन्त्रणमा राखिसकेको छ। बिनाको अभिभावकको सहमतिमा प्रवेशले बिनालाई गैडाकोटबाट सँगै लिएर भरतपुरतर्फ आएका थिए। उनले केही घण्टामै घर ल्याइदिने बताएको, तर लामो समयसम्म पनि छोरी नआएपछि खोजीमा थालिएको बुबा जयेश्वर सापकोटाले बताउँछन्।